पढ्नलाई सजिलो हुन्छ। Screen recording, okay, and screen share, okay. ल, सो लास्ट क्लासमा चाहिँ हामीले युनिभर्सल गेट, जसमा चाहिँ न्यान्ड र नर गेटलाई भनिन्छ हैन, युनिभर्सल गेट भनेर। न्यान्डबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ छवटा लजिक गेटहरू चाहिँ रियलाइज गरिसकेका थियौँ हैन। र नरबाट चाहिँ क्लासमा चाहिँ हामीले not get र अर गेटलाई रियलाइज गर्यौँ है। रियलाइज कसको स्पिकर अन छ अफ गर है। सो म थोरै भनिदिएर त्यस पछाडि सुरु गर्छु त आज क्लास। सो यदि हामीले चाहिँ एन्ड गेट बनाउनु पर्यो, यो नगर्नेहरूको लागि थोरै रिभिजन मात्रै है, युजिङ नर गेट। सो यसमा हामी के गर्न सक्छौँ त भन्दा we have y equal to AB चाहिएको नि हामीलाई हैन। सो यसमा के गर्छौँ हामीले एबी को डबल कम्पोनेन्ट कम्प्लिमेन्ट गर्छौँ हैन त। र हामीले के फर्मुला लगाउने भन्दै थियौँ रे, एबी कम्प्लिमेन्ट भनेको A complement plus B complement, यो लगाउने त हो नि हैन, डी मोर्गन्सको सेकेन्ड ल। सो यसलाई गर्यो भने के आउँछ त, ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टको कम्प्लिमेन्ट हो। यसलाई केबाट अब के गर्न सकिन्छ त भन्दा सर्किटबाट रियलाइज गर्न सकिन्छ है। सो ए भयो, एलाई मैले नर गेट युज गर्छु, यसबाट के आउँछ ए कम्प्लिमेन्ट। त्यस्तै गरी यो बी भयो, यो के आउँछ बी कम्प्लिमेन्ट। र के गर्छु मैले त्यो दुवैलाई भन्दा फेरि कम्प्लिमेन्ट गर्छु हैन त, नर गेट युज गरेर। So the output will be AB, ठिक छ। सो यो हाम्रो के थियो भन्दा एन्ड गेट थियो युजिङ नर है। त्यस्तै गरी अर्को छ न्यान गेट पनि बनाउन सक्छौँ हामी युजिङ नर। यसको लागि के गर्ने त भन्दा न्यान गेट भनेको एबी को कम्प्लिमेन्ट हो, ठिक छ। यसलाई हामी यो भनेको के हो त A complement plus B complement हो। अब यसमा त हाम्रो अर गेट पो युज भइरहेको छ हैन, हामीलाई के चाहिन्छ नर गेट चाहिन्छ। सो हामी यसलाई के गर्छौँ त ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टको कम्प्लिमेन्टको कम्प्लिमेन्ट गरिदिन्छौँ है। सो यसलाई तिमीहरूले के गर सर्किटबाट रियलाइज गर है। यो नगर्नेहरूको लागि है, गरिसकेकोहरूलाई परेन, नगर्नेहरूको लागि मात्रै म थोरै भनिदिएँ। र एउटा म लास्ट एउटा गरिदिन्छु, त्यस पछाडिको नगर्नेले आफै गर्ने है। यक्सरको एउटा म गरिदिन्छु ल, अनि त्यस पछाडि यक्स नरको तिमीहरूले गर्ने है, नगर्नेले आफै। XOR using NOR gate ल, y equal to के हो त A complement B plus AB complement, यही हो नि हैन। सो यसलाई के गर्न सकिन्छ भन्दा ए कम्प्लिमेन्ट बी को डबल कम्प्लिमेन्ट गर्न सकिन्छ र प्लस एबी कम्प्लिमेन्टको पनि डबल कम्प्लिमेन्ट गर्न सकिन्छ, ठिक छ। सो के हुन्छ यसको हेर त, ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टको whole complement plus A complement plus के हो बी डबल कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट हो। हेर त ए कम्प्लिमेन्ट डबल कम्प्लिमेन्ट भनेको ए नै हो नि हाम्रो हैन। सो ए प्लस बी कम्प्लिमेन्टको कम्प्लिमेन्ट र प्लस ए कम्प्लिमेन्ट प्लस बी को कम्प्लिमेन्ट हो। सो यसबाट हाम्रो लगभग लगभग नर गेटको लागि रियलाइजेसन भइसकेको छ, तर बिचमा के छ हाम्रो हेर त प्लस सिम्बल छ हो। यसले हामीलाई के गर भन्यो अर गर भनेर भन्यो, तर हामी के गर्नुपर्छ we can only use NOR gate. So के गर्न सकिन्छ यसलाई भन्दा ए प्लस बी कम्प्लिमेन्टको complement plus A complement plus B को कम्प्लिमेन्टलाई नै के गर्न सकिन्छ डबल कम्प्लिमेन्ट गरिदियो भने we can realize it by using NOR gates only, ठिक छ। सो this is the के हो त सिम्प्लिफाइड एक्सप्रेसन फर के हो XOR gate only using के हो त? नर गेट्स, ठिक छ है। सो यसलाई नै के गर्न सक्छौ तिमीहरूले भन्दा सर्किटबाट रियलाइज गर्न सक्छौ है, सर्किट रियलाइजेसन गर्न सक्छौ तिमीले यो कुरालाई। सो यक्सर भयो, अब यक्स नर चाहिँ तिमीहरूले आफैले गर्ने है त। र आजको क्लास हामी सुरु गर्छौँ अब। Is it okay?
Yes sir.
Okay ल। सो हाम्रो अब नेक्स्ट टपिक छ, यो नगर्नेहरूको लागि चाहिँ मैले गरिदिएँ र गर्नेहरूको लागि चाहिँ उनीहरूले चाहिँ करेक्ट पनि गर्न पाए है त। अब हाम्रो नेक्स्ट टपिक छ, त्यो चाहिँ छ बुलियन अल्जेब्रा, ठिक छ। सो अब बुलियन अल्जेब्रा भनेको के हो त भन्दाखेरि चाहिँ के हो भन्दा चाहिँ similar like it is similar like ordinary algebra, but के हुन्छ त भन्दा यसमा चाहिँ सर्टेन बुलियन लजहरू चाहिँ यसमा चाहिँ होल्ड हुन्छ कि, ठिक छ। बट it holds के हो त सम बुलियन लज, ठिक छ। अब जस्तै के हो त भन्दाखेरि बुलियन अल्जेब्रा र हामीले जुन अहिलेसम्म गरिरहेको जुन बाइनरी अल्जेब्रा छ, these are different, ठिक छ। So Boolean algebra is not same as के हो त बाइनरी अल्जेब्रा है। जस्तै हाम्रो के हुन्छ त भन्दा बाइनरीमा चाहिँ बाइनरी अल्जेब्रामा के हुन्थ्यो, 1 + 1 भनेको कति हुन्थ्यो, 10 हुन्थ्यो नि। तर बुलियन अल्जेब्रामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 1 + 1 = 1 नै हुन्छ, ठिक छ। So these are the different है। बाइनरी अल्जेब्रालाई we cannot say as Boolean algebra है। सो यसमा चाहिँ बुलियन अल्जेब्राको आफ्नै रुल्सहरू छ होइन, त्यसले चाहिँ के गर्छ भन्दा डिफ्रेन्सिएट गर्छ फ्रम बाइनरी अल्जेब्रा। अब बेसिकल्ली रुल्सहरू के के छ त फर बुलियन अल्जेब्रा भन्दाखेरि फर्स्ट रुलमा चाहिँ के छ भन्दाखेरि चाहिँ we can only use capital letter है, we can only use capital letters। जस्तै ABC यसरी लेखिरहेको हुन्छौँ है हामीले बुलियन अल्जेब्रा सल्भ गर्दाखेरि चाहिँ स्मल ए स्मल बी गरेर लेखिन्न है, यसरी लेखिन्न। अनि अर्को छ it allows only two possible values, that is के के हो त 0 and 1 है फर एनी भेरिएबल। जसुकै भेरिएबलको लागि पनि it has only two possible values, either 1 हुनसक्छ अथवा 0 हुनसक्छ, ठिक छ। अनि अर्को छ complement of any variable can be represented by using bar। यो बार भन्नाले कस्तो भन्दा जस्तै ए भन्ने एउटा कुनै एउटा भेरिएबल छ भने ए कम जुन यो हामीले जुन बार दिन्छौँ यो भनेको के हो त यसको कम्प्लिमेन्ट हो, ठिक छ। र अर्को चाहिँ के गर्न मिल्दैन भन्दाखेरि चाहिँ we can't use operations like जस्तै फ्र्याक्सनल होला हैन, त्यस्तै गरी अब लगर्थमेटिक होला, लगर्थमेटिक, ठिक छ। त्यस्तै गरी अब स्क्वायर होला, स्क्वायर रुट होला, एटसेट्रा है। सो यस्तो खालको अपरेसन चाहिँ we will not perform in Boolean algebra. So Boolean algebra भन्ने बित्तिकै हामीले चाहिँ दिमागमा के राख्नु पर्यो भन्दाखेरि चाहिँ बेसिकली चाहिँ कुनै पनि जुन बुलियन फङ्सनहरू छ, बुलियन फङ्सनलाई सल्भ गर्दाखेरि जुन हामीले एक्सप्रेसनहरू लेखिन्छ त्यो एक्सप्रेसनहरूलाई चाहिँ we will write in terms of Boolean algebra है। र त्यति बेला चाहिँ we only use capital letters, भेरिएबलहरू जति पनि हामी लेखिन्छ क्यापिटल लेटर्स चाहिँ लेखिन्छ नर्मली होइन। र त्यस पछाडि बाइनरी अल्जेब्रा भन्दाखेरि चाहिँ डिफ्रेन्ट हो है, डिफ्रेन्ट छ बुलियन अल्जेब्रा है। इक्जाम्पलबाट पनि देखिहाल्यो तिमीहरूले। र अर्को भनेको we can only use two possible values, that is 1 and 0, ठिक छ। र यसमा चाहिँ अब स्क्वायर स्क्वायर रुटहरू जस्तो चाहिँ जुन म्याथमेटिकल अर्थमेटिक अपरेसनहरू छ त्यो चाहिँ we will not perform, ठिक छ। So these are the basic introduction to Boolean algebra. अब हामीले चाहिँ अब के पढ्ने हो भन्दाखेरि चाहिँ यसमा चाहिँ विशेष गरी चाहिँ बुलियन अल्जेब्रामा चाहिँ बुलियन लजहरू छ होइन, त्यसको बारेमा डिस्कस गर्छौँ र त्यसको चाहिँ सिम्प्लिफिकेसन अथवा चाहिँ क्वेसन्सहरू छ है बुलियन अल्जेब्रा सल्भ गर्नको लागि त्यो क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्छौँ। यो सकियो सारेर? एनिवान? सकेको हो सारेर? रेस्पोन्स गरिदिनु ल। ओके ओके, रेस्पोन्स गर्दैनौँ भने ल्याग भएको छ कि स्लो भएको छ कि केही थाहा नै हुँदैन कि। सो प्लिज कसैले चाहिँ कोअपरेट गर्नु है त। अनि तिमीहरूले यो आजसम्मको नोट बनाउँदै पनि छौ होला होइन। अनि त्यस पछाडि मसँग नि मेरो ह्यान्ड रिटन नोट छ, त्यसलाई म पिडिएफ बनाएर पठाउँला है त, बिस्तारै च्याप्टर वाइज बिस्तारै पठाउँछु है म पिडिएफ बनाएर।
Okay sir.
हुन्छ सर।
अनि कपीमा पनि तिमीहरूले चाहिँ लेख्दै गर्नु है अहिले पढाएको बेलामा, न त बुझिन्न फेरि लजिक। ओके, I hope यो सक्यो होला है।
हुन्छ सर।
अब हामी बुलियन, हजुर।
सर। तपाईँले व्हाइट बोर्डमा अस्ति नै लेखिदिनु भएको त्यसलाई नोट बनाउँदा हुन्न?
व्हाइट बोर्डमा?
यही माइक्रोसफ्ट व्हाइट बोर्ड एपमा
हजुर हजुर।
यसमै नर्मल्ली यसरी लेखिरहनु भएको भनेको यो र
तिमीहरू सेम हो, सेम हो, सेम हो। मैले मेरो नोटलाई नै फलो गर्छु होइन, तिमीहरूले सार्दैछौ भने फाइन, त्यस्तो प्रब्लम भएन।
छ।
मैले मेरै नोटलाई फलो गर्छु होइन, सो मैले क्लासमा लेखाएको कुराहरूलाई चाहिँ फलो गऱ्यो भने पनि पुग्छ कि।
हुन्छ।
र प्लस तिमीहरूसँग रेफरेन्स बुक त छँदैछ नि त प्र्याक्टिस गर्नको लागि अरू होइन। ओके, सो बुलियन लजको कुरा गर्दाखेरि we have some laws होइन, जुन चाहिँ हामीले चाहिँ पहिलेदेखि सुनिरहेको थाहा पाइरहेको लजहरूको बारेमा डिस्कस गर्छौँ यसमा है। फर्स्ट ल छ that is commutative law. Commutative law. ल, कम्युटेटिभ ल भनेको अब थाहा छ तिमीहरूलाई है। यसमा चाहिँ के हुन्छ भन्दा ए प्लस बी भन्नु र बी प्लस ए भन्नु सेम हो, ठिक छ। जस्तै मैले एउटा इनपुट भेरिएबल लिएँ ए, अर्को बी लिन्छु, यसलाई मैले चाहिँ एन्ड अपरेसन गर्नु र मैले बीलाई लिएँ त्यस पछाडि एलाई लिएँ, दुवैको रिजल्ट के आउनेवाला छ? सेम नै आउनेवाला छ है त। सो यो के हो त? कम्युटेटिभ ल हो। त्यस्तै मैले मल्टिप्लिकेसनमा पनि ए डट बी गर्नु र बी डट ए गर्नु भनेको के हो त? सेम हो होइन त। ए बी गरेर एन्ड गेटमा पठाउनु र बी राखेर त्यस पछाडि ए राखेर एन्ड गेटमा पठाउनु भनेको बोथ are same. So यसलाई नै के भनिन्छ त भन्दा कम्युटेटिभ ल भनेर भनिन्छ है। अर्को छ we have associative law. Associative law.
यसले के भन्छ भन्दाखेरि चाहिँ जस्तै A plus B plus C भन्नु र ए प्लस बी पहिला गर, त्यस पछाडि सीसँग चाहिँ के गर, अर गर, यो भनेको चाहिँ के हो, सेम हो भनेर भन्छ है। जस्तै ए यताबाट आयो र बी र सी यसलाई चाहिँ पहिला सुरु अर अपरेसन गर र एलाई र बीलाई चाहिँ फाइनली अर अपरेसन गर्नु, यो रिजल्ट चाहिँ के हुन्छ त, सेम हुन्छ। केसँग त भन्दा पहिला सुरु ए प्लस बीलाई गर्ने, यो रिजल्ट सेम हुन्छ केसँग त भन्दाखेरि ए पठाउँछौ, बी पठाउँछौ, ए र बीलाई के गर्छौ, अर गर्छौ र के गर्छौ भन्दा सीलाई चाहिँ के गर्छौ, दुइटाकोलाई अरिङ गर्छौ, ठिक छ। सो यो दुइटा चाहिँ के हुन्छ त भन्दाखेरि यो दुइटा चाहिँ के हुन्छ, सिमिलर हुन्छ भनेर भन्छ, सेम हुन्छ है। त्यस्तै गरी इन टर्म्स अफ एन्ड गेटमा पनि गर्न सकिन्छ। जस्तै A dot B dot C भन्नु र ए डट बी गरेर पछि सीसँग पनि के गर्नु त भन्दा एन्ड गेट गर्नु चाहिँ सेम नै हो, ठिक छ। सेम कुरालाई मैले के गर्न सक्छु त, यसलाई एन्ड गेटले रिप्लेस गरिदिन सक्छु नि अब, होइन। अर्को ठाउँमा तिमीले के गर, एन्ड युज गर, एन्ड गेट युज गर, एन्ड गेट युज गरिदेऊ, होइन। बिसी यहाँ ए भयो, यो भन्नु केसँग इक्वल हुन्छ त, के मैले यता राखिदिएँ है त यसलाई। सो यो चाहिँ केसँग इक्वल हुन्छ त भन्दा ए र बीलाई चाहिँ तिमीले एन्ड गर्छौ र त्यसपछि के गर्छौ त भन्दा सीलाई पछि एन्ड गर्छौ। सो यो कुरा र यो कुरा के हुन्छ त, जुन यो एक्सप्रेसन छ र यो एक्सप्रेसन चाहिँ के हुन्छ त, सेम हुन्छ है। यसलाई चाहिँ हामी के भन्छौँ भन्दा एसोसिएटिभ ल भनेर भन्छौँ, ठिक छ है। अब अर्को छ we have distributive law. Distributive law, distributive law. So यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जस्तै A plus B dot C गर्नु भनेको चाहिँ के हो त, एउटा चाहिँ यसले ए प्लस बी गर्नु र डट ए प्लस सी गर्नु सेम हो भनेर भन्छ, एउटा यो होइन, एउटा यो ल छ। अर्को चाहिँ के छ भन्दाखेरि A dot B plus C गर्नु र एबी प्लस एसी गर्नु सेम हो भन्छ, ठिक छ। सो जुन यो फर्स्ट ल छ, यो जुन छ डिस्ट्रिब्युटिभ लको चाहिँ जुन यो फर्स्टवाला छ ए प्लस बिसी भनेको चाहिँ A plus B times A plus C, यो चाहिँ हामी एकदम फ्रिक्वेन्टली युज गर्छौँ है, यो चाहिँ फ्रिक्वेन्टली युज गर्छौँ। अब यो कसरी हुन्छ यसलाई प्रुभ गरौँ। सपोज प्रुभ गर्न आयो भने जति पनि यो लहरू छ यसलाई प्रुभ गर्न चाहिँ तिमीहरूलाई सोध्यो भने चाहिँ we can use the help of truth table, ठिक छ। जति पनि हामी प्रुभ गर्छौँ ट्रुथ टेबलबाट प्रुभ गर्छौँ है। जस्तै हामीसँग के छ, तिनवटा भेरिएबल छ ABC. So we can take three variables A B C होइन। त्यस पछाडि what we need is BC, BC चाहियो एउटा, त्यस पछाडि के चाहियो A plus B dot C चाहियो, सँगै गर है सबैले पनि। त्यस पछाडि ए प्लस बी चाहियो, त्यस्तै गरी ए प्लस सी चाहियो र अर्को के चाहियो हामीलाई A plus B dot A plus C चाहियो। यसलाई चाहिँ हामी ट्रुथ टेबलबाट भेरिफाई गर्छौँ है यो कुरालाई चाहिँ। ओके, सो यसको लेखौँ त ल, 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1। ल अब बिसी गर्दा के हुन्छ? 0 0 0 0 हो। अनि त्यसपछि यहाँ 1 हुन्छ है, यहाँ 1 हुन्छ है, यहाँ 1 हुन्छ है।
1 होला सर।
त्यस पछाडि 0 0 0 1 यो त हो नि हैन। अब ए प्लस बिसी गर ल, ए प्लस बिसी गरौँ त ल, के आउँछ? 0 0 0, त्यस पछाडि सबै 1 हो, 1 1 1 1 1, ठिक छ।
1
ल ए प्लस बी गरौँ त, A plus B, A plus B गर्दाखेरि 0 0, त्यस पछाडि
1 1।
सबै 1 हो, 1 1 1 1 1 1। त्यस पछाडि A plus C 0 1 0, त्यसपछि हेर त ए प्लस सी सबै 1 हो, 1 1 1 1 1। यो गरेको बुझ्दैछ होला है, त्यस्तो गाह्रो छैन है केही पनि। र फाइनल्ली हाम्रो के छ र त, यसलाई र यसलाई के गर्नुपर्ने, एन्ड गर्नुपर्ने। सो 0 0 0 सबै के छ, 1 1 1 1 1। ल अब हेरौँ त ल, ए प्लस बिसी र A plus B dot A plus C भनेको सेम रहेछ, यसले बतायो नि हामीलाई, ठिक छ। सो एक्जाममा चाहिँ जस्तै डिस्ट्रिब्युटिभ ल भेरिफाई गर होइन, अथवा write short notes on distributive law, associative law त्यस्तो आयो भने चाहिँ मार्क्स हेरेर है, जस्तै 4 मार्क्समा सोधेको छ होइन, त्यस्तो भयो भने चाहिँ we will write the expression and we will verify it using truth table, ठिक छ। प्रायः जसो चाहिँ डिमोर्गन्स थ्योरम सोधिरहेको हुन्छ है। सो त्यसमा पनि प्रुभ गर्दा के नै गर्छौँ त हामीले भन्दाखेरि यसरी we will write truth table र त्यसको चाहिँ जुन यो टेबल छ यसलाई चाहिँ के गर्छौँ, भेरिफाई गर्छौँ। यही कुरा हामीले ल्याबमा नै गरेका थियौँ है। यसलाई के गरेका थियौँ, आइसीमा चाहिँ लगेर के गरेका थियौँ, लेड जुन आइसीको लेडहरू थियो त्यसमा लगेर चाहिँ हामीले भेरिफाई गरेर हेरेको थियौँ, ठिक छ। So this is the verification of distributive law. सक्यो होला है।
छैन सर, भर्खर लाइट आयो।
अरूको के छ?
सक्यो।
We are in 35 36 जना भएछौँ। केशव साउद
Yes sir.
सार्दैछौ?
सारिरहेको छु सर।
ओके ल, I hope सक्यो होला है सबैको। यो एक्सप्रेसन लेख्ने, त्यस पछाडि चाहिँ त्यसको अब आफैले कम्पिटिसन त आफैले गर्न सकिन्छ है, यो त्यस्तो गाह्रो छैन है यो गर्नलाई, किनकि we know and gate, त्यस पछाडि अर गेट पनि थाहा छ, जुन जुन एक्सप्रेसन चाहियो त्यस्तै यसकै के गर्छौँ त हामी निकाल्छौँ है। सो I hope सक्यो होला है त।
सर एसोसिएटिभ लको एकछिन देखाइदिनु।
एसोसिएटिभको ओके, एसोसिएटिभ यो दुईटा हो। एसोसिएटिभमा हामीले डिस्कस गरेको यो दुईटा हो, ठिक छ। सो फर्स्टको जुन एक्सप्रेसन छ त्यसलाई चाहिँ हामीले सर्किटबाट पनि यसरी भेरिफाई गऱ्यौँ है। यसको सर्किट डायग्राम यस्तो हुन्छ सुरुमा देखाएको वाला, र जुन यो सेकेन्ड छ एन्ड गेट युज गरेर चाहिँ एसोसिएटिभ ल, त्यसको चाहिँ सर्किट डायग्राम is this, यो दुईटा।
सर भयो।
ओके, अरूले पनि केही प्रब्लम छ भने सोध्ने है, बिचमा सार्न भ्याएन अथवा यो बुझेन त्यस्तो भने सोध्ने है त।
सर एसोसिएटिभको एकचोटि सर्किट देखाइदिनु न।
ओके, एसोसिएटिभ सर्किट ल ल यसलाई बनाउन गाह्रो छैन हेर त। ए छ, ए एउटा इनपुट लिनु पर्यो, त्यस पछाडि बी प्लस सी दुइटालाई के गर्नु पर्यो, अर गर्नु पर्यो हो। यसको के हुन्छ, यसको आउटपुट र जुन ए प्लस बी गरेर तिमीले के गर्छौ, ए प्लस बी गर्छौ एउटा अर गेटको लागि, त्यस पछाडि सी इनपुट लिन्छौ र दुइटालाई के गर्छौ त फेरि अर गर्छौ, यसलाई र यसलाई अर गर्छौ। सो यो दुइटा चाहिँ के हो त भन्दा यसरी लेख्नु र यसरी लेख्नु चाहिँ के हो त सिमिलर हो भन्न खोजेको। यो हामीले लजिकको ल्याबमा पनि गरेका थियौँ सायद यस्तै खालको है। ओके, सक्यो होला है।
सक्यो sir.
So moving to the next law, we have, अलिकति जुम गर्छु म। फोर्थमा छ we have OR law, OR law है।
सर एक्सेप्ट गरिदिनु।
सो अर ल चाहिँ एक्सेप्ट मैले महेशलाई बनाइदिएको थिएँ, कोही आएकै छैन।
सौगात।
सौगातको
म आइसकेँ, आइसकेँ, आइसकेँ।
कोही छैन, कहाँ एक्सेप्ट गर्ने?
ओके ल, महेशलाई दिएछु है मैले एक्सेस। सो अर ल भन्दाखेरि चाहिँ we have different expression है। जस्तै हेरौँ, ए प्लस ए भनेको के हुन्छ त, ए नै हुन्छ। सपोज ए भनेको के के हुनसक्छ हेर त, if A equal to 1 छ भइदिएको भए के हुन्थ्यो, 1 प्लस 1 भनेको 1 नै हुन्थ्यो, ठिक छ। अब if A equal to 0 भइदिएको भए 0 प्लस 0 भनेको के हुन्थ्यो, 0 नै हुन्थ्यो। सो ए को भ्यालु जे छ रिजल्ट पनि त्यही आइरहेको छ नि है। So A plus A equal to A एउटा। अब अर्को छ A plus 1 equal to 1। हेर त मेरो यो रोमा चाहिँ के हुन्छ, ए को भ्यालु 1 हुन्छ, यो रोमा चाहिँ ए को भ्यालु 0 नै राखेर गर्छु है म। सो ए को भ्यालु चाहिँ 1 भइदिएको भए के हुन्थ्यो, 1 plus 1 equal to 1 नै हुन्थ्यो, ठिक छ, 1 नै आइरहेको छ एन्सर। यदि ए को भ्यालु 0 भइदिएको भए 0 plus 1 equal to 1 नै हुन्थ्यो। सो बोथ केसमा ए को भ्यालु जे भए तापनि यदि 1 सँग एड गर्यो भने the result will be 1, ठिक छ। सेकेन्ड अर्को छ A plus 0 equal to के हो त, ए। जस्तै ए को भ्यालु चाहिँ 0सँग जोड्यो भने के हुन्छ, एन्सर will be ए। जस्तै यदि ए को भ्यालु 1 भएको केसमा के हुन्छ, 1 plus 0 equal to 1 अथवा 0 plus 0 equal to 0, ठिक छ। सो 0सँग चाहिँ ए को भ्यालु जे छ के हुन्छ त, त्यही नै हुन्छ है। So A plus 0 equal to A. र अर्को छ ए प्लस ए कम्प्लिमेन्ट भनेको सधैँ के हुन्छ, 1 हुन्छ। ल यसलाई नै हेरौँ त, यदि ए को भ्यालु 1 भइदियो भए के हुन्थ्यो, 1 प्लस ए कम्प्लिमेन्ट भनेको के हो, 1 को complement that is 0 equal to 1 नै हुन्छ। यदि ए को भ्यालु 0 भइदिएको भए 0 प्लस 0 complement that is 1 equal to 1, ठिक छ। सो चारवटै केसलाई हामी के गर्यौँ त भन्दाखेरि चाहिँ भेरिफाई गरेर हेर्दाखेरि the relationship holds, ठिक छ। सो यो चारवटा जुन छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा अर ल भनेर भन्छौँ। We have used OR gate, ठिक छ। यसलाई चाहिँ हामी अर ल भनेर भन्ने भयो। अर्को we have and ल। ल एन्ड लको पनि हेरौँ त के छ, A dot A equal to के हुनु पर्यो, ए नै हुनु पर्यो। यसलाई पनि म सेम तरिकाले नै भेरिफाई गर्छु। Okay, so if A equal to 1 भइदियो भए के हुन्छ र if A equal to 0 भइदिएको भए के हुन्छ, ठिक छ। सो फर्स्ट केसमा के छ, A dot A equal to A. यदि ए को भ्यालु 1 भइदिएको भए के हुन्थ्यो, 1 डट 1 भनेको 1 नै हुन्थ्यो, फाइन। यदि 0 भइदिएको भए 0 डट 0 हुन्थ्यो, result will be 0। So A जे छ result will be the same, एउटा यो है। अब अर्को छ we have A dot 1 equal to के हुन्छ त, ए नै हुन्छ हो। जस्तै ए को भ्यालु सपोज 1 छ अरे, 1 डट 1 इक्वल टु के हुन्छ, 1 हो। ए को भ्यालु जे छ त्यही भ्यालु आइरहेको छ। यदि 0 भइदिएको भए 0 dot 1 will be 0। So A को भ्यालु जे छ त्यही छ एन्सर। सो ठिक छ। So A dot 1 equal to A. अर्को छ A dot 0 is equal to 0। Suppose A को भ्यालु 1 भइदिएको भए यो केसमा 1 dot 0 will be 0 र 0 dot 0 is equal to 0, ठिक छ। सो बोथ the केसमा the result will be 0। So A dot 0 is equal to always 0। र अर्को छ ए डट ए कम्प्लिमेन्ट भनेको पनि के हुन्छ? 0 हुन्छ। जस्तै ए को भ्यालु हाम्रो 1 छ भने ए कम्प्लिमेन्टको भ्यालु हाम्रो के हुन्छ? 0 हुन्छ। The result will be 0। Second केसमा if we use the value of A to be 0 then A dot A complement भनेको के हुन्छ? 1। So the result will be 0। So चारवटै केसमा हेर्दाखेरि के हुन्छ? The relationship holds, ठिक छ। So this is the and law. अर्को we have double inversion. Double inversion छ है अर्को चाहिँ। सो डबल इन्भर्जन भनेको कस्तो भन्दाखेरि चाहिँ कुनै पनि एउटा भेरिएबल छ भने त्यसलाई चाहिँ we can represent by double complement. जस्तै ए डबल कम्प्लिमेन्ट भन्नु ए हो कि, अथवा मैले चाहिँ इभन नम्बर अफ कम्प्लिमेन्ट बढाउँदै बढाउँदै जान्छु भने पनि त्यो पनि ए हो। जस्तै ए माथि मैले चाहिँ चारवटा चाहिँ कम्प्लिमेन्ट यसरी लगाइदिएँ भनेपछि के भयो त? इभन नम्बर अफ कम्प्लिमेन्ट छ भने के हो त? त्यो ए हो। यदि अड नम्बर छ भने त्यो चाहिँ के हो त? ए कम्प्लिमेन्ट हो, ठिक छ। सो डबल इन्भर्जनमा चाहिँ हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि डबल इन्भर्जन भनेको छ। सो यसमा चाहिँ हामी यो मात्रै गर्छौँ है, A double component double complement भनेको के हुन्छ? सधैँ ए हुन्छ, अथवा ए डबल कम्प्लिमेन्ट भनेको ए हुन्छ। यही त हो नि होइन, सेम त हो नि होइन। सो अब यसलाई तिमीलाई भेरिफाई गर्न कसरी सक्छौ त? सपोज ए को भ्यालु चाहिँ 1 भइदिएको भए के हुन्थ्यो? ल ए कम्प्लिमेन्ट भनेको 0 हुन्थ्यो, फेरि ए डबल कम्प्लिमेन्ट भनेको के हुन्थ्यो? 1 नै हुन्थ्यो। 1 र 1 के भयो? इक्वल भयो नि। सपोज ए को भ्यालु 0 भइदिएको भए ए कम्प्लिमेन्ट भनेको 1 हुन्थ्यो, फेरि ए कम्प्लिमेन्टको कम्प्लिमेन्ट भनेको के हुन्थ्यो? 0 नै हुन्थ्यो। सो जे छ त्यही नै आइरहेको छ। सो डबल इन्भर्जन ललाई पनि we can verify it, ठिक छ है। अर्को we have V double आईमा we have redundancy law. Redundancy law, okay. So redundancy लले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब A plus AB equal to A। यो कसरी भयो त हेर, ए प्लस एबी भनेको छ होइन, we can take common A as 1 plus B। So वानमा चाहिँ मैले के गर्छु, जुन भेरिएबल जोडे तापनि 1 प्लस बी भनेको के हो मेरो? 1 प्लस बी is 1 होइन त, होइन त। जस्तै 1 plus A equal to 1 भनेको थियो नि अघि हामीले, so 1 plus B is also 1, ठिक छ। So the answer is A। एउटा यो, अर्को एउटा छ A dot A plus B पनि ए नै हुन्छ भनेर भन्छ कि, ठिक छ। सो यो रिलेसन ट्रु हुन्छ भने, फर्स्ट रिलेसन ट्रु हुन्छ भने सेकेन्ड रिलेसन पनि ट्रु हुन्छ है। अब यो जुन ट्रु भएको कुरा चाहिँ अहिले म तिमीहरूलाई ड्युअलिटी थ्योरम भन्ने छ होइन, त्यति बेलामा चाहिँ तिमीहरूलाई बुझाउँछु है त। यो मलाई सम्झाइराख है, मै सम्झिन्छु सम्झिनु त, इनकेस बिर्सेँ भने पनि सम्झाउनु है मलाई। रिडन्डेन्सी ल, यदि A plus AB equal to A हुन्छ भने A dot A plus B equal to पनि के हुन्छ? ए नै हुन्छ। यो चाहिँ अहिले ड्युअलिटी थ्योरम पढ्ने बित्तिकै तिमीहरूले अटोमेटिक बुझ्छौ है त। सो अहिले म तिमीहरूलाई यो बाँकी राखेँ यसको चाहिँ प्रुभ गरौँलाई, ठिक छ यहाँसम्म। सो यहाँसम्म ठिक छ भने we have the most important law अथवा थ्योरम भनौँ, De Morgan's theorem. De Morgan's theorem है। सो डी मोर्गन्स थ्योरममा चाहिँ we have two theorem है, थ्योरम 1 एन्ड थ्योरम 2। सबैजना सँगसँगै छ है, मसँगै छ है?
Yes, sir.
Yes, sir.
ओके, ल सँगसँगै गर्नु है, कपी र कलम लिएर सँगसँगै पढ्ने है मेरो क्लास चाहिँ। सो डी मोर्गन्स थ्योरममा चाहिँ we have two theorems. एउटा छ थ्योरम वान। थ्योरम वान भन्नु त के हो, हामीले गरिसकेका छौँ है। What is theorem one? Theorem one is के हो?
ए प्लस बी को होल कम्प्लिमेन्ट छ भने A complement dot B complement.
A complement dot B complement, यही हो है। सो यसले के भन्छ त भन्दा the complement of a
Of the sum
product is equal to addition of complement
of sum.
है। सो अथवा तिमीहरूले यसलाई आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्छौ है। के लेख्न सक्छौ त भन्दाखेरि the complement of, हजुर,
sir, opposite हो। त्यो ल्याङ्ग्वेज अपोजिट हो नि त sir.
the complement of a product is equal to addition of complement, यही होइन र? के भयो, उल्टो भयो?
The complement of sum is equals to product of complements हुनु पर्ने नि।
Complement of addition.
ओके ल, यो okay, the complement of sum
Sum is equal to
is equal to के हो त?
product of the individual complement.
Product of complement of के हो त? Each variable, each variable भनौँ है, इन्डिभिजुअल भन्दा भेरिएबल भनौँ।
Individual
The complement of sum of two variable भन न। अच्छा है त। सो यो ल्याङ्ग्वेज सेम नै हुनुपर्छ, not necessary. Same हुनुपर्ने के हो? यो एक्सप्रेसन हो, ल्याङ्ग्वेज मे बी डिफ्रेन्ट, ठिक छ। अब सेकेन्ड थ्योरममा छ थ्योरम टू। ल कसैले भन त मलाई सेकेन्ड थ्योरम के हो? एबी कम्प्लिमेन्ट भनेको के हुन्छ? A complement plus B complement हुन्छ है। सो यसलाई पनि तिमीहरूले आफ्नै ल्याङ्ग्वेजमा लेख है त। ल, the complement of product of two variable is equal to the sum of complement of each variable. यही त हो नि हैन। सो एक्सप्रेसन मिल्नुपर्ने, ल्याङ्ग्वेज मे बी डिफरेन्ट है। ओके, सो यो लेखिसके पछाडि अब हामीले के गर्नुपर्छ भन्दाखेरि भेरिफाई गर्नुपर्छ है। जस्तै भेरिफिकेसन अफ डी मोर्गन्स के हो त फर्स्ट थ्योरम। ल यसलाई भेरिफाई गर त तिमीहरूले नै। भेरिफाई गर्नको लागि के गर्छौँ रे हामीले? We use the help of truth table. A B, त्यस पछाडि what we need, theorem A plus B चाहियो, त्यस पछाडि ए प्लस बी को कम्प्लिमेन्ट चाहियो, त्यस पछाडि ए कम्प्लिमेन्ट चाहियो, बी कम्प्लिमेन्ट चाहियो। के गर्नु पर्यो? A complement dot B complement गर्नु पर्यो। ल गर त यो 0 0 0 1 1 0 1 1 गरौँ गरौँ ल। त्यस पछाडि verification of De Morgan's second theorem. यसलाई पनि भेरिफाई गरौँ। We have A, त्यस पछाडि बी, त्यस पछाडि हामीलाई के चाहियो? एबी चाहियो, त्यस पछाडि एबीको कम्प्लिमेन्ट चाहियो, त्यस पछाडि we need A complement, त्यस पछाडि बी कम्प्लिमेन्ट र A complement plus B complement चाहियो। र हामीले के हुनुपर्छ? यो जुन छ ए प्लस बीको कम्प्लिमेन्ट र यो जुन छ यो चाहिँ के हुनु पर्यो? सेम आउनु पर्यो। सेकेन्ड थ्योरममा के हुनु पर्यो? यो जुन छ एबी कम्प्लिमेन्ट र यो चाहिँ के आउनु पर्यो? सेम आउनु पर्यो। गरौँ है सबैले।
सिद्धियो सर।
सबैको सकिनुपर्छ है। सबैको के छ? सकिँदैछ सबैको?
सर सक्यो।
भेरिफाई भयो टेबल अनुसार?
भयो।
भयो सर।
ओके, सो यसलाई चाहिँ अब हामीले फर्स्ट थ्योरमलाई सर्किटबाट बनाउन सकिन्छ होला त। फर्स्ट थ्योरमलाई ल सर्किटबाट गऱ्यो भने के हुन्छ हेर त। एबी को complement is equal to A complement plus A plus B को कम्प्लिमेन्ट, that is हेर त फर्स्ट लले के भन्छ हाम्रो? ए प्लस बीको कम्प्लिमेन्ट भनेको A complement dot B complement त हो नि होइन। सो हामीले के गर्छौँ? ए लिन्छौँ, यताबाट बी लिन्छौँ, यसलाई के गर्छौँ? कम्प्लिमेन्ट गर्छौँ। यो चाहिँ केसँग इक्वल हुन्छ अरे? ए कम्प्लिमेन्ट ए लिएँ हो, त्यस्तै गरी बी लिएँ, यसबाट के आयो? ए कम्प्लिमेन्ट आयो, यसबाट बी कम्प्लिमेन्ट आयो, दुवैलाई के गर्छु? एन्ड गर्छु, एन्ड गर्छु। ठिक छ।
सर सर्किट बनाउनु पर्छ।
सर्किट बनाउनु पर्छ, एक्जाममा सोध्यो भने सर्किट पनि बनाएर देखाउनु पर्छ। अब हेर त, मैले यहाँ एउटा एक्स्ट्रा काम गरिरहेको छु हेर त, ए दिएको छु, त्यस पछाडि नट गेटबाट चाहिँ ए बार गरेर पठाइरहेको छु नि होइन। सो यसलाई चाहिँ हामीले कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि चाहिँ we can use the bubble के, जस्तै ए र बी पठाउनु पर्ने छ, तर मलाई आउटपुटमा के आउनु पर्ने छ? A complement plus B complement आउनु छ भने ए र बी भयो, यसलाई चाहिँ मैले यसरी बबल पठाइदिन्छु कि। यसरी पठाएँ भने यो पनि के हो त भन्दा A complement dot B complement हो है। है, we can use the bubble symbol instead of not gate है। हेर त, यसको इनपुटमा चाहिँ हामी बबल युज गरिदिन्छौँ, ठिक छ। यसरी पनि we can represent है त। यो के हो त? फर्स्ट थ्योरमको, फर्स्ट थ्योरम। अब सेकेन्ड थ्योरमको, ल सेकेन्ड थ्योरमको पनि हामीले सर्किटबाट एनालाइसिस गर्न सकिन्छ नि त होइन। एबी कम्प्लिमेन्ट भनेको के हो? A complement plus B complement हो। यहाँ ए आयो, यहाँ के आउँछ? बी आउँछ। यो भनेको के हो? न्यान्ड गरेको। यो भन्नु के हो त? ए बी, यसलाई के गर्ने? अर गरिदिने। यसरी पनि गर्न सकिन्छ है। ओके, अब डिमोर्गन्स थ्योरम भनेको चाहिँ टु भेरिएबलमा मात्रै सीमित हो त सधैँ। जस्तै मैले अहिले A plus B plus C गरेँ भने यसो के हुन्छ त?
A complement dot B complement dot C complement.
C complement हुन्छ है। यदि मैले चारवटा भेरिएबलमा पनि गर्न सक्छु है यसलाई चाहिँ। सो यसको नि के हुन्छ? A complement dot B complement dot C complement dot D complement है। So not necessary टु भेरिएबल मात्रै गर्नुपर्छ, not necessary होइन। We can use 4 bits as well. यो भनेको के हो, 3 बिटमा युज गरेको छु मैले, यसमा के गर्छु 4 बिटमा पनि युज गर्न सक्छु है त। सो यसको लिमिटेसन चाहिँ 2 बिटमा मात्रै छ भन्ने चाहिँ होइन। सो यहाँसम्म सबैको सकेको हो, कसैको बाँकी छ?
सक्यो सर।
कसैको बाँकी छ भने चाहिँ अनम्युट गरेर भन्दा भयो है। यहाँसम्म सकेको हो भने हामी अब ड्युअलिटी थ्योरममा जान्छौँ। अब अर्को छ ड्युअलिटी थ्योरम भन्ने सोधिरहेको छ है आजकल ड्युअलिटी थ्योरम चाहिँ मैले एकचोटि देखाएको थिएँ क्वेसनमा। सो अर्को छ हाम्रो ड्युअल
सर एक्जाममा भेरिफिकेसन सोध्यो भने त्यो ट्रुथ टेबल मात्रै बनाउने हो?
ट्रुथ टेबल बनाउने, ट्रुथ टेबलबाट भेरिफाई गर्ने, भेरिफिकेसन सर्किट पनि बनाइदेऊ न।
सर्किट चाहिँ पर्दैन सर त्यो बेला?
तिमीलाई सोध्यो भने सर्ट नोटसम्म सोध्छ होइन, डिमोर्गन्स थ्योरम भनेर सोधिन्छ अथवा चाहिँ verify De Morgan's first De Morgan's theorem भनेर सोध्छ। सर्किट बनाउनु त के गाह्रो भएर, गाह्रो छ र सर्किट बनाउनु? टाइम पनि लाग्दैन।
होइन सर।
होइन सर, त्यही नि बनाउने कि नै भनेर सोधेँ।
ए बनाइदेऊ न। तिमीलाई यस्तो हुन्छ, जस्तै तिमीलाई चाहिँ 4 मार्क्सको क्वेसनमा आएको छ भने सर्किट बनाएन भने अब टिचर अनुसार फरक पर्छ कि चाहिँ, कोहीले अब 3.5 पनि दिन सक्छ, नत्र चाहिँ कोहीले चाहिँ 4मा 4 नै दिन्छ कि सर्किट बनाएको छ भने चाहिँ काट्ने ठाउँ नै हुँदैन कि। कोहीले चाहिँ अब सर्किट बनाएको छैन 3.5 मात्रै दिउँ भन्न पनि सक्छ कि है। टाइम अनुसार यसो हेरेर गर न है त। अब ड्युअलिटी थ्योरम, ड्युअलिटी थ्योरम पढाउनुभन्दा पहिला म तिमीहरूलाई एउटा थोरै कुरा सोध्छु। मैले फर्स्ट क्लासमा पढाएको थिएँ होइन, there are two types of logic. सिग्नलमा हामीले लजिकको कुरा गर्दाखेरि चाहिँ दुई थरीको लजिकको कुरा गर्छु भनेको थिएँ मैले है। कसैलाई याद छ लजिक लेभल? एनिवान? कसैलाई?
नेगेटिभ र पोजिटिभ।
कि यस कि नो?
एउटा हुन्छ पोजिटिभ लजिक, अर्को हुन्छ नेगेटिभ लजिक है।
नेगेटिभ।
नेगेटिभ लजिक, अर्को हुन्छ positive logic. So positive logic भनेको चाहिँ के हो भन्दाखेरि मैले हाईलाई केले रिप्रेजेन्ट गर्छु?
जिरोबाट गरेर हाईतिर जाने।
1 लेख्छु। लोलाई के गर्छु? जेरोले रिप्रेजेन्ट गर्छु, ठिक छ। अब नेगेटिभ लजिकमा चाहिँ के हुन्छ भन्दा हाई भनेको चाहिँ के हुन्छ? जेरो हुन्छ, र लो भनेको चाहिँ के हुन्छ? 1 हुन्छ। यही हो नि होइन? हाई भनेको जेरो, लो भनेको 1, ठिक छ। अब यसलाई चाहिँ मैले इम्प्लिमेन्ट गर्दैछु कि ड्युअलिटी थ्योरम भन्ने बित्तिकै। सो कुनै पनि बुलियन एउटा फङ्सन छ भने त्यसलाई चाहिँ I can write using two logic, एउटा चाहिँ पोजिटिभ लजिक र अर्को छ नेगेटिभ लजिक है। अहिले जति पनि अघिदेखि हामीले इक्जाम्पलहरू गर्दाखेरि चाहिँ होइन, डाइरेक्ट यहाँ 0 0 0 1 1 0 1 1 गरिरहेको छौँ नि, यो हाम्रो के हो त भन्दाखेरि पोजिटिभ लजिक हो कि। हामीले डाइरेक्टली के गरिरहेको छौँ? पोजिटिभ लजिक गरिरहेको छौँ है। तर हामीले ड्युअलिटी थ्योरम प्रुभ गर्दाखेरि अथवा चाहिँ कतिपय केसमा चाहिँ कुनै फरेनर राइटरको बुकहरू हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा थ्योरममा भनौँ, कुनै पनि बुलियन फङ्सनहरूमा चाहिँ instead of writing directly this 0 0 0 1 होइन, उनीहरूले चाहिँ लो र हाई लेखिरहेको हुन्छ कि। भन्नाको अर्थ जस्तै
हुन्छ हुन्छ सर, हो।
तिमीहरूले त्यो चाहिँ कतिको ख्याल गरेछौ होइन, ए र बी छ भने डाइरेक्ट उनीहरूले के गर्छ भन्दा low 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 high high low र हाई हाई यसरी लेखिरहेको हुन्छ है उनीहरूले चाहिँ। सो यो चाहिँ के हो भन्दाखेरि एक्चुअलमा लजिक त यही त हो नि होइन, लो छ लो छ लो छ हाई छ हाई छ लो छ हाई छ हाई छ, यसलाई पो हामीले 0 र 1मा रिप्रेजेन्ट गऱ्यौँ using this two logic level, either positive or negative. हामीले प्रायः चाहिँ पोजिटिभ लजिक लेभलले युज गरिरहेको छौँ होइन। यदि अब ड्युअलिटी थ्योरम चाहिँ कति बेला आउँछ भन्दाखेरि जस्तै मैले यसको अर गरेँ, ए प्लस बी गरेँ भने के आउँछ र त? लो लो के हुन्छ? लो हुन्छ, low and high, high high and low, high and high and high, that is के हो? हाई। यो बुझेछ है। अब मैले के गर्छु भन्दाखेरि यसलाई चाहिँ मैले 1 भने है त। अब मैले के गर्छु भन्दा रिप्लेसिङ टेबल 1 बाई युजिङ के त? Positive logic. Positive लजिकले मैले यसलाई रिप्लेस गरिदिएँ। ल, ए बी छ हो, लो भनेको केले रिप्रेजेन्ट गर्छ हेर त? जेरो, हाईलाई वानले रिप्रेजेन्ट गर्छ। सो जे यल भनेको 0 0 1 1 हो, एल भनेको 0 1 0 1। रिजल्ट हेर्दा के आइरहेछ? एल भनेको के हो? लो हो। लो भनेको 0 1 1 1। सो यो के को एक्सप्रेसन हो त? 0 0 छ भने 0, 0 1 छ भने 1, 1 0 छ भने 1, 1 1 छ भने 1। सो यो भनेको ए प्लस बी हो। यो केमा त? पोजिटिभ लजिकमा। ठिक छ। अब सेम कुरालाई यदि मैले नेगेटिभ अब नेगेटिभ लजिकमा यो मेरो के भयो त? 2 भयो है, टेबल 2। अब मैले फेरि के गर्छु भन्दाखेरि again replacing table 1 by using के हो त? Negative logic. ल हेर त के आउँछ, ए बी छ है, केले रिप्लेस गर्ने? Negative logic. ल नेगेटिभ लजिकमा के हुन्छ? हाई भनेको चाहिँ 0 हुन्छ, लो भनेको चाहिँ 1 हुन्छ। ठिक छ। सो हेर त यहाँ यसबाट फिल गरौँ है त। लो भनेको के हो? 1 हो। यल भनेको 1, यल भनेको 1, हाई भनेको 0, हाई भनेको 0।
1 1 0 0
त्यस्तै गरी बी भनेको लो भनेको 1, हाई भनेको 0, लो भनेको 1, हाई भनेको 0 हो। फेरि यता के छ हेर त, सुरुमा के छ? लो छ। लो भनेको के हो?
1
1, हाई भनेको 0, हाई भनेको 0, हाई भनेको 0।
0 0
यो के को ट्रुथ टेबल भएर त? 1 1 गर्दाखेरि 1 आयो, 1 0 0, 0 1 गर्दा 0, 0 0 0 0। के को हो यो? ल मलाई भन त।
And gate.
यो भनेको एन्ड गेट हो, ए डट बी। ल अब यसबाट हामीले के कुरा कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि नि, जस्तै कुनै पनि एउटा बुलियन फङ्सन छ जसमा चाहिँ हामीले के गरेको छैनौँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले जस्ट लजिक मात्र लगाएको छौँ।
A plus
जस्तै लो लो लो, लो हाई हुँदाखेरि हाई, हाई लो हुँदाखेरि हाई, हाई हाई हुँदाखेरि के छ? हाई। सो यसलाई चाहिँ हामीले दुईटा लजिक लेभल युज गरेर चाहिँ काम गर्दाखेरि के हुने रहेछ त भन्दाखेरि यसले दिने जुन रिजल्ट छ, पोजिटिभ लजिकमा यदि ए प्लस बी गर्दाखेरि आउने जुन रिजल्ट छ, नेगेटिभ लजिकमा चाहिँ के हुन्छ त भन्दा त्यो चाहिँ एन्ड हुन्छ। भन्नाको अर्थ के हो भन्दाखेरि चाहिँ पोजिटिभ लजिकमा ए प्लस बी गर्नु र नेगेटिभ लजिकमा चाहिँ एन्ड गर्नु भनेको चाहिँ अल्टिमेटली जुन हाम्रो जुन बुलियन फङ्सन छ त्यसको रिजल्ट चाहिँ के हुनु हो त? दुवैमा के आउनु हो? ट्रु आउनु हो भनेर भन्छ कि। ठिक छ। सो हेर त के आइरहेछ भन्दाखेरि सेम कुरालाई मैले पोजिटिभ लजिक लाउँदाखेरि चाहिँ अर गेट आइरहेको छ भने सेम कुरालाई मैले के गरिरहेको छु, नेगेटिभ लजिक लाउँदाखेरि के भइरहेछ? एन्ड गेट आइरहेको छ। सो ड्युलिटी थ्योरम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो खालको एउटा यस्तो खालको ड्युअल फङ्सन हो जसले चाहिँ के गर्छ भन्दा कुनै पनि एउटा बुलियन जुन फङ्सन छ त्यसलाई चाहिँ हामीले एन्ड गेटलाई अर गेटले अथवा अर गेटलाई एन्ड गेटले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ रियलाइज गर्न सक्छौँ, अथवा पोजिटिभ लजिक गेट र नेगेटिभ लजिक गेटको दुवैले चाहिँ कुनै पनि एउटा बुलियन फङ्सनलाई रियलाइज गर्यौँ भने त्यसको जुन आउने जुन आउटपुट छ will be the same. अहिले मैले तिमीहरूलाई के को रियलाइज गराएँ भन्दाखेरि चाहिँ ए र बी हेर त, अहिले मैले तिमीहरूलाई ए को गराएँ, बी गराएर ए प्लस बीको गराएँ। एकचोटि तिमीहरूले यो गर त ल, ए गर, बी गर र अनि ए डट बी गर त ल। लो लो, त्यसपछि लो हाई हाई लो र अलि यता राख्छु मैले यसलाई, र यसलाई हाई हाई गर त ल, एबीमा गर त ल सबैले एकचोटि। लो लो भनेको के हो? एन्डमा लो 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 ल। यसलाई realize using both Positive and negative logic. ल त गर त ल, माथिको जस्तै आउनुपर्छ। एबी भन्नु चाहिँ हाम्रो नेगेटिभ लजिकमा के हुनसक्छ? ए प्लस बी भनेर हुनसक्छ। ड्युअल प्रोपर्टी देखाउँछ कि। गरौँ त ल यो। त्यस पछाडि चाहिँ हामी कन्क्लुड गर्छौँ डुअलिटी थ्योरमलाई चाहिँ कसरी निकाल्न सकिन्छ भनेर।
भयो सर।
एबी भनेको 0 0 0।
जस तिमीहरूले चाहिँ के निकाल्यो होला भन्दाखेरि, निकाल्यो सबैले? निकाल्यो?
Yes sir.
Positive लजिकमा के आयो? 0 0 0 1 1 0 1 1 गर्दाखेरि यहाँ चाहिँ हाम्रो 0 0 0 1 आयो होला होइन? के भनेको एबी आयो होला। अब मैले यसलाई नै नेगेटिभ लजिकबाट गर्दाखेरि के आउन सक्छ? एबी। नेगेटिभ लजिकमा के आयो होला र त? 1 1 1 0 0 1 र 0 0 आयो होला हो। र आउटपुट चाहिँ के आयो होला? 1 1 1 0 आयो होला। सो यो भनेको के हो त? ए प्लस बी हो। सो कुनै पनि हामीले बुलियन एक्सप्रेसनलाई चाहिँ के गर्न सक्छौँ भन्दा आइदर पोजिटिभ लजिक र नेगेटिभ लजिकले पनि के गर्न सक्छौँ, जेनरलाइज गर्न सक्छौँ कि है। So the output will be the same. Positive लजिकको and चाहिँ हाम्रो के हुन्छ, नेगेटिभ लजिकमा जाँदाखेरि अर हुन्छ हो। र नेगेटिभ लजिकको एन्ड जुन छ पोजिटिभ लजिकमा आउँदाखेरि के हुन्छ त? अर हुन्छ, ठिक छ। जस्तै अर चाहिँ केमा हुने? एन्डमा जाने, र एन्ड चाहिँ केमा जाने? अरमा जाने। एउटा यो प्याटर्न फलो गर्यो तिमीहरूले, प्याटर्न यो देखेछौ? प्याटर्न हेर है, एनालाइसिस गरौँ है। अब दुईटाबाट हामीले दुईटा एक्सपेरिमेन्ट गऱ्यौँ, एक्सपेरिमेन्टबाट हामी एनालाइसिस गर्छौँ। अर गेटबाट एन्ड गेट भयो, एन्ड गेटबाट अर गेट भएको छ। र अर्को कुरा हेर त के भइरहेको छ, 1 चाहिँ 0 भइरहेको छ र 0 चाहिँ 1 भइरहेको छ। यो दुईटा प्रोपर्टी तिमीहरूले ख्याल गर्यो? हेर त, 0 चाहिँ 1 भइरहेको छ हो, 0 चाहिँ 1 भइरहेको छ, 1 चाहिँ 0 भइरहेको छ, र के भइरहेको छ? एन्ड गेट चाहिँ के भइरहेको छ? अर गेट भइरहेको छ, ठिक छ नि होइन? सो यो दुईटा एक्सपेरिमेन्ट गरिसके पछाडि what we conclude भन्दाखेरि चाहिँ हामीले कुनै पनि एउटा बुलियन एक्सप्रेसनको त्यसको ड्युअलिटी कसरी निकाल्ने त भन्दा we have है, म एउटा स्टेटमेन्ट लेख्छु है त। So the dual of a Boolean function के त can be obtained by के हो त? Interchanging the logical and operator with a logical or operator and vice versa. यही त हो नि हैन? अर छ भने एन्ड गर्ने, एन्ड छ भने अर गर्ने, एउटा यो बुझ्न सकियो हैन त? अनि अरू के गर्न सकिन्छ? एउटा चाहिँ हामीले एन्ड र अरलाई रिप्लेस गर्ने भयो, त्यसपछि अरू के गर्छौँ रे? एनिवान के गर्थ्यौँ रे?
पोजिटिभ लजिक युज गर्ने कि negative logic?
Replace 0 by 1 and vice versa. Okay, so अब कुनै पनि एउटा लजिकल जुन एक्सप्रेसन छ त्यसको चाहिँ मैले ड्युअलिटी निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्न सक्छु भन्दाखेरि चाहिँ के गर्छु मैले, जहाँ जहाँ एन्ड गेट छ त्यहाँ चाहिँ मैले के गरिदिनु भएँ, अर गेटमा लैदिनु भएँ, र जहाँ अर गेट छ त्यसलाई मैले के गर्ने भएँ, एन्ड गेटमा लैजाने भएँ, र 1 देखेको ठाउँमा मैले 0ले रिप्लेस गर्छु, 0 देखेको ठाउँमा 1ले रिप्लेस गर्छु। यो दुईटा कुरा मलाई कसरी थाहा भयो त भन्दाखेरि चाहिँ मैले के गरेँ, दुईटा एक्सपेरिमेन्ट गरेँ। माथि मैले जुन गरेँ नि एक्सपेरिमेन्ट, सो दुईटा एक्सपेरिमेन्ट गर्दाखेरि के भइरहेको छ त हेर त, एन्ड चाहिँ अर भइरहेको छ, अर चाहिँ एन्ड भइरहेको छ र जेरो चाहिँ वान भइरहेको छ, ठिक छ। सो यो जुन जति पनि एक्सपेरिमेन्ट छ, तिमीहरूले अरू सर्किटहरूमा जस्तै अरू लजिकहरूमा पनि गर्यो भने पनि it will hold, ठिक छ। सो दुईटाबाट मैले के जेनरलाइज गरेँ भन्दा, कुनै पनि फङ्सनको ड्युअलिटी निकाल्नु छ भने एन्ड गेट छ भने अर गेटमा लैदिऊ, अर गेट छ भने एन्ड गेटमा लैदिऊ र वान छ भने त्यसलाई जेरोमा लैदिऊ, जेरो छ भने वानमा लैदिऊ, ठिक छ। सो यो चाहिँ हामीले कन्क्लुजन निकाल्यौँ होइन। सो ल अब गरी हेरौँ त ल। जस्तै ग्रुप वान, यसलाई मैले ग्रुप ए भने, यसलाई चाहिँ मैले ग्रुप बी भन्छु है त। ल हरेक एक्सप्रेसनको हामी के गर्छौँ, त्यसको ड्युअलिटी निकाल्छौँ है त। जस्तै यक्स प्लस जेरो भनेको के हो भन त कसैले? X plus zero is equal to, अघि हामीले गरेको थियौँ नि अर लमा, X plus zero is equal to x हो।
X.
सो यसको चाहिँ अब हामीले के निकाल्नु पर्यो, ड्युअल निकाल्नु पर्यो। ल के गर्ने रे ड्युअल निकाल्नलाई? Variable will be the same, we will just के हो त अल्टर, जेरो छ भने वानमा लान्छौँ र प्लस छ भने त्यसलाई एन्ड गेटमा लान्छौँ।
X dot 1.
सो एक्स अरलाई हामी के गर्छौँ, एन्ड गर्छौँ, जेरोलाई के गर्छौँ, वानले रिप्लेस गर्छौँ,
1.
1 1 1.
इक्वल टु एक्स। यो दुइटा सेम हो नि, हेर त यक्स प्लस जेरो गर्दाखेरि पनि यक्स नै आउँछ, यक्स डट वान गर्दा पनि यक्सै आउँछ। ट्रु भयो, ड्युअलिटी ट्रु भयो है। एकचोटि फेरि हेर त, भेरिएबल हामी सेम राख्छौँ, अर गेटलाई एन्ड गेटले रिप्लेस गरिदियो, जेरोलाई के गरिदियौँ हामीले वानले रिप्लेस गरिदियौँ भने यसको ड्युअल आउँछ which is true है। अर्को पनि हेरौँ ल, यक्स प्लस वान भनेको वान हुन्छ, यसको ड्युअल पेयर के हुन्छ ल?
X dot 0 equals to 0.
X dot 0.
Equal to zero, x dot zero equal to zero, यो पनि ट्रु हो नि होइन। अर्को पनि हेरौँ, x plus x equal to x नै हुन्छ नि होइन। अब यसलाई के गर्नु पर्यो, X dot
X equals to x.
X equal to x, ठिक छ। अर्को पनि हेरौँ, एक्स प्लस एक्स कम्प्लिमेन्ट भनेको वान हुन्छ नि हाम्रो होइन। अब यसलाई गर्दाखेरि के हुन्छ,
X dot x complement equals 0.
Equal to zero, okay. अर्को पनि छ, x plus y equal to y plus x छ भने के हुने भयो, X y equal to
Plus x.
X dot y equal to y dot x.
y dot x, यो पनि ट्रु नै हो है, कम्युटेटिभ लले भन्दैछ हामीलाई। र अर्को x plus y plus z के हो त यो भनेको इक्वल टु तिम्रो चाहिँ पख है, x plus y plus z छ भने यसलाई के गर्न सकिन्छ त ल, x dot y dot z भन्नु केसँग इक्वल हो, एक्स why dot जेडसँग इक्वल हो।
X dot y dot z bracket
र अर्को हाम्रो के थियो, x dot y plus z हाम्रो केसँग इक्वल थियो अरे, एक्स why plus x Z हो। अब यसलाई कसरी रिप्लेस गर त ल, एक्स प्लस why Z भनेको x plus y dot x plus z.
y dot z.
यो हेर त, यो बुझ्यो, यो के गरेको, डटलाई प्लसले रिप्लेस गर्ने, प्लसलाई डटले रिप्लेस गर्ने, ठिक छ। यो यहाँसम्म fine,
Yes, sir.
okay.
Yes, sir.
यहाँ कोही छ नबुझ्ने सोधौँ है, नबुझेको छ भने के गरेको, कसरी निकालेको ड्युअलिटी भनेर। I hope बुझ्यो होला है त। अब हेर त, हामीले यहाँसम्म बुझ्यो होइन। अब अघि मैले तिमीहरूलाई एउटा कुरा चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ ड्युअलिटी पढाइसके पछाडि तिमीहरूलाई म यसको बारेमा थोरै भन्छु भनेर भनेको थिएँ है। त्यो कहाँनिर थियो अरे हाम्रो?
Redundant.
Okay, रिडन्डेन्सी ल हेर त है। ल यसमा आइपुग्यो है त, म रिडन्डेन्सी लमा आइपुगेँ फेरि। सो रिडन्डेन्सी लमा के थियो हेर त, A plus AB equal to A हुन्थ्यो।
A plus AB equal to A हुन्थ्यो भने अब यसलाई नै गर त ल, यसो डुअलिटी हेरेर त के हुन्छ? A dot A plus B equal to A नै हुन्छ।
A plus B.
यो भयो, बुझ्यो कसरी भयो? रिडन्डेन्सी ल हेर त, A plus AB equal to A हुन्थ्यो भने मैले के गरेँ? प्लसलाई डटले रिप्लेस गरेँ, एबी भनेको मैले के थियो? एन्ड गेटलाई अरले रिप्लेस गरेँ, ए को त ए नै हुन्छ नि, ठिक छ। सो रिडन्डेन्सी ल चाहिँ मैले के गरेँ त भन्दा डुअलिटी थ्योरम तिमीहरूलाई बुझाइसके पछाडि यो त तिमीहरूले अब बुझ्यो होला है, I hope.
Sir एकचोटि फेरि भन्नु त, ए र एबीलाई चाहिँ के गरेको रे?
Okay, A plus AB equal to A भनेर त हामीलाई थाहा छ यहाँनिर, यसलाई त हामीले भेरिफाई पनि गरेको थियौँ नि माथि, हेर त।
ए बुझेँ सर, बुझेँ बुझेँ बुझेँ।
प्लसलाई डटले रिप्लेस गर्ने, एन्डलाई प्लसले रिप्लेस गर्ने, answer will be the same. बुझ्यो? अब सबैले बुझ्नुपर्ने है, बुझ्यो हो साथीहरू सबैले?
Yes sir.
Okay, सबैजना पार्टिसिपेट गरौँ है क्लासमा। ओके ल, ड्युअलिटी थ्योरम भनेको यति नै हो है, सायद बुझ्यो होला तिमीहरूले ड्युअल थ्योरम भनेको के हो, कसरी निकाल्ने भन्ने। ओके, सो यो बुझेको हो भने अब हामी के गरौँ भन्दाखेरि लजिक सिम्प्लिफिकेसन युजिङ के हो त? Boolean algebra. ल यसमा सुरुमा के गरौँ भन्दा सिम्प्लिफाई गरौँ है त। ल सिम्प्लिफाई गरौँ। ल एउटा क्वेसन छ, y equal to AB plus AB complement. ल गरौँ त यो सबैले, के आउँछ भन त? यसलाई कसरी गर्ने त? ए कमन लिने, बी प्लस बी कम्प्लिमेन्ट हो। अब what we know is B plus B complement भनेको के हुन्छ सधैँ?
1
वान हुन्छ नि। So the answer will be A है।
A
ल अर्को क्वेसन छ, AB plus AB plus C plus B B plus C. यसलाई गरौँ त ल, के आउँछ भन त यसको नि एन्सर। सबैले गरौँ है। एबी प्लस ए ब्राकेटमा B plus C plus B ब्राकेटमा B plus C.
A plus B times B plus C.
कति निकाल्यो तिमीले?
A plus B, A plus B times B plus C.
A plus B Times B plus C.
B plus AC.
यो एउटा निकाल्यो,
B plus AC.
B plus AC.
B plus AC आएछ।
ओके, सो यसलाई सल्भ गर्न बाँकी छ है तिम्रो। अघि मलाई कसले भनेको यो एन्सर फर्स्टको? यसको एन्सर चाहिँ बी प्लस एसी आउँछ है। ल कसरी आयो ल हेरौँ त ल। यो एन्सर हो है यसको। सो के गर्नु पर्यो? AB plus AB plus AC plus B times B plus BC, यही हो नि हैन? सो के हुन्छ अब? एबी एबी भनेको के हो? एउटा एबी आयो, एबी प्लस एसी भनेको एसी नै भइहाल्यो, प्लस बी इन्टु बी भनेको के हो? बी नै हो, प्लस बिसी हो। यही ल लगाएको हो। ल फेरि गरौँ अब। एबी प्लस एसी गर, बी कमन आउँछ हैन, 1 प्लस सी आउँछ यसमा। अब 1 प्लस सी भनेको के हो?
1।
सो 1 प्लस सी भनेको 1 हो है हाम्रो। सो के आउँछ? AB plus AC plus B आउने भयो हैन त। अब फेरि के गर, यसबाट र यसबाट कमन लियो बी, ए बी कमन आयो भने के हुन्छ? 1 प्लस ए प्लस एसी हुन्छ।
A plus
अब के हुन्छ फेरि? 1 प्लस ए भनेको 1 हो, so be plus AC आयो, सबैको यही आयो है।
1 B plus AC.
ओके ल अर्को छ क्वेसन, हामी अर्को क्वेसन गर्छौँ है त। अब थर्ड क्वेसन छ, we have y equal to AB plus AC plus BD plus CD। ल गरौँ त, कति आउँछ? AB plus AC plus BD plus CD। त्यस्तै अर्को क्वेसन पनि म दिन्छु है, सबैले सल्भ गर्ने है। Y equal to AB complement C plus BD plus A complement B complement whole bracket बाहिर C। अर्को क्वेसन छ A plus B को कम्प्लिमेन्ट प्लस C को के हो त? Whole complement. अर्को क्वेसन छ A plus BC complement, A plus BC complement को complement plus D E plus F को कम्प्लिमेन्ट को कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट। ल
यो बीको बी बार ए आउने हो सर।
कुनको?
बी नम्बरको।
यो चाहिँ?
अँ, त्यही आयो मेरो।
मुनतिरको।
कुन यो चाहिँ भिआईको?
भी भी।
भी भनेको
नम्बरको क्वेसन हो त्यो। ए बार।
यसो के?
B B bar A.
A bar B.
B bar C आउँछ।
बी बार सी चाहिँ आउँछ होला एकचोटि यो हेर। बी बार सी चाहिँ आउँछ।
बी आयो सर मेरो। ए, एबी बार नै आयो मेरो नि।
ए बार बी।
होइन।
हेर, हेर ल।
B bar A.
B bar A. Try गर, ट्राई गर। बी बार सी आउँछ जस्तो लाग्छ मलाई।
बी बार सी नै हो सर।
बी बार सी आउँछ। अनि फर्स्टको कति निकाल्यो? यो त दुई लाइनमा आउँछ नि।
B Plus C A plus DC, B plus C A plus DC.
B plus C, त्यसपछि?
A plus B.
A plus DC.
A plus DC. DC आउँछ र?
A plus D.
A plus D.
A plus D मात्र आउँछ।
सी त आउँदै आउँदैन नि, यहाँ सी आइसक्यो कमन। यसबाट ए कमन ल्याऊ, बी प्लस सी आयो। यसबाट डी कमन ल्याऊ, बी प्लस सी आयो। बी प्लस सी बाहिर आयो, ए प्लस डी यहाँ भयो, होइन? ल, थर्डको। यो रातो देखेको पनि होल कम्प्लिमेन्ट हो है, नझुक्किने। अरूले पनि गरौँ त। हाम्रोमा फिमेल पार्टिसिपेसन एकदम कम छ है क्लासमा। के छ यो क्लासमा त मनिषा मात्रै छन् होइन? सबै मनिषै मनिषा छन्, दुईजनै तिनजना छन्। ल, कसैले भन त, के हुँदैछ तिमीहरूको? गर्दैछौ?
गर्दैछु सर।
भिआईमा A plus B plus C bar आउने हो।
भिआईमा
बी प्लस सी आयो सर मेरो त।
के आयो अरे?
A bar plus B plus C.
A bar plus B plus C.
Yes sir.
आउँदै हुँदैन नि।
A bar plus B plus C यस्तो?
अँ, त्यस्तो आयो।
होइन होला अलि। ए, ओके।
होइन।
मैले यहाँ एउटा
कम्प्लिट अनि फेरि।
ओके, मैले सल्भ गरेकोमा चाहिँ यहाँ ड्यास रहेछ, मैले एउटा बार लेख्न छुटेछु है। यहाँ चाहिँ मैले सल्भ गरेकोमा चाहिँ बार थियो, मैले यहाँ छुट्याइरहेको रहेछु। तिमीहरूको एन्सर कति आयो भन है। मैले एउटा यहाँ बार राख्न छोड्दैछु, बिर्सेछु कि एउटा यहाँनिर ड्यास यसरी बार हुनुपर्ने, बिर्सेछु यो। अनि तिमीहरूले गरेको र मैले गरेको एन्सर मिल्छ। अनि एकचोटि बार राखेर गर त, सी बार राखेर।
A plus B dot C.
A plus B dot C. Okay, A plus B dot C यही आयो ल। ल, अर्को गर त ल, भिआइआई।
A plus B C bar dot D bar E plus F bar.
कसले भनेको अहिले यो एन्सर? कसले भनेको हो?
मैले, सर।
शरण हो। Okay, D plus E plus F bar यही भने हो।
D dot D bar dot.
D bar, तिमीले भनेको ए प्लस बिसी बार, त्यस पछाडि D bar dot E plus F bar, यो भने?
त्यो ब्राकेटमा ई प्लस एफ बार ब्राकेटमा।
ई प्लस एफ बार चाहिँ यस्तो?
हजुर।
यसलाई पनि सल्भ गर्न मिल्थ्यो कि? हेर हेर हेर, के हुन्छ? सल्भ गर,
सबै फरक छ सर, सल्भ हुन्छ र?
त्यति आयो?
यही हो सर। मेरो नि एन्सर, फाइनल एन्सर यही हो मेरो त।
कुन चाहिँ, फर्स्टवाला कि सेकेन्डवाला?
यो भिआइआई को।
यो आन्सर आयो कि यो आन्सर आयो?
Second, B plus A plus B C bar dot bar अनि ई प्लस एफ बार।
तिमीहरूले के गर्यो? डाइरेक्ट डिमोर्गन्स लगाएन?
त्यो डाइरेक्ट नै लगा।
त्यही लगाएको हो।
सो अर्को के आइरहेछ एन्सर? वान कि टू आइरहेछ? अरूको के हुँदैछ?
गर्दै हो sir एकछिन।
A bar B bar C plus D के अरे D E bar F.
यो भिआइआईको भनेको तिमीले एन्सर?
Yes sir.
कति रे? A
A bar B bar C plus D E bar F.
A bar B bar C D E bar F.
वानै आउँदो रहेछ सर।
Yes sir.
यो एन्सर निकालेको?
वान आउँदो रहेछ सर एन्सर त्यो वान।
मेरो पनि त्यही आयो सर थ्रीको।
यो हुँदैन है, यो अर्को एन्सर आउँछ होला। यसो हेर त, हेर ल, यो आयो।
मेरो वान आयो है सर।
मेरो
वान कसको आएको?
मेरो आयो।
मेरो भनेको नाम भन न।
ए शरण हो, शरण अघि गल्ती गरेको सर।
ओके ल, ओके ल, शरणको ए आयो। अरूको तिनवटा मध्ये एउटा एन्सर आएको छ सबैको?
सबको वान।
सर मेरो भिन्दै आयो जस्तो लाग्यो, एकचोटि हेर्नु पर्यो।
ए
मेरो थ्री आयो सर।
Sir 1 आयो सर, 1।
ओके, वान आयो, उसको पनि वान आयो। ओके, अरू
सर त्यो रातोले लेखिरहने हो सर?
के यो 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 क्वेसनमा हो नि, हो नि, हो, त्यही भएर त मैले रातोले लेखिदिएको नि।
होइन होइन, त्यो रातोको बार। ए हो र? ए त्यही भएर नआएको रहेछ।
ए त्यो नि हो।
A bar dot B bar plus C आयो अगाडिको, अनि अर्कोमा D bar dot E dot F DDF
वानै आउँछ।
Sir त्यो भिआईको डबल Complement हो?
plus.
डबल कम्प्लिमेन्ट हो, रातो पनि कम्प्लिमेन्ट हो क्या।
भिआई
त्यो कालो युज गर्यो भने चाहिँ राम्रोसँग देखिन्न भनेर रातो युज गरिदिएको छन्। भिआईको कति निकाल्यो तिमीहरूले? A plus B dot C, यहाँ आइसकेको छ एन्सर है।
सर त्यो कम्प्लिमेन्ट चाहिँ नगर्दा त्यही एन्सर आयो मेरो।
भी डबल आईको यो सीको कम्प्लिमेन्ट नगर्दा यो आयो।
डबल होइन, सीको कम्प्लिमेन्ट र ए प्लस बीको कम्प्लिमेन्ट गर्दा चाहिँ त्यो A plus B dot C आयो।
यही हो, म यहाँ क्वेसन मैले राखेको छु त है, पछि थपिदिइसकेको छु। सी पनि कम्प्लिमेन्ट राखेर। ओके, भिआइआई
ए अनि होइन, त्यो सीको माथि डबल कम्प्लिमेन्ट गर्नु भयो नि त रातोले नि।
यहाँ माथि कम्प्लिमेन्ट,
त्यो हो, त्यो नगरिकन
यसलाई अब त्यो नगरिकन कसरी आयो त?
A plus B dot C आयो। सी कम्प्लिमेन्ट सीको बार राखेछ।
त्यही त, माथि कम्प्लिमेन्टै नभइकन यो एन्सर कसरी आयो भने कि त्यो गर्ने बित्तिकै तिम्रो के भइरहेछ र त? ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टमा गइरहेछ, डिमोर्गन्स थ्योरम लाउनु मिलेन। अहिले तिमीले यसमा के गर्छौ? डाइरेक्ट ए प्लस बीको कम्प्लिमेन्ट गरेर डिमोर्गन्स लाउँछौ नि त यसमा त, माथि कम्प्लिमेन्ट भएको कारणले होइन। ए प्लस बीको कम्प्लिमेन्ट भनेको A complement plus B complement, यो लाउने हो नि त खासमा होइन। अर्को के भइरहेछ ल? लेडिज वर्गबाट भनौँ त ल, कसको के एन्सर आइरहेछ तिनवटा मध्ये, 1 2 3 मध्ये?
2 answer.
2 2। अरूको?
1 answer.
Okay 1। अरूको? Muna Kandel.
Sir, 1 1.
Okay 1।
1 answer 1.
Okay 1। अरूको के छ ल? यसको एन्सर 1 आउँछ है, राम्रोसँग गर।
सबको वानै हो।
ओके, यसको एन्सर 1 आउँछ है त। सो आजको लागि पनि टाइम पनि सकिया छ है, 12:40 अलरेडी सक्यो होइन हाम्रो time. So I stop sharing है।
सक्यो sir.
त्यस पछाडि अब म तिमीहरूलाई यो च्याप्टर सकिसकेपछि चाहिँ बल्ल असाइनमेन्ट दिन्छु होला।